मलाई हिजो अस्तिदेखि जुन गीत रिलिज भयो त्यस पछाडि मलाई चारतिरबाट पत्र पत्रिकाका साथीहरू, पत्रकार साथीहरूले धेरै ठाउँबाट तपाईँ यहाँ आउनु पर्यो, तपाईँ यहाँ आउनु पर्यो, तपाईँले विकृतिजनक गीत ल्याउनु भयो भनेर मलाई पटक पटक फोन आइरहेको छ। हिजोको दिनमा चम्चा प्लेटमा पनि यस्तै वाद विवादमा आएको तपाईँलाई थाहा छ। कोहीले भाका जुधे भन्ने, कोहीले केही, कोहीले केही गरेर मलाई पसी खान थिएन। र अहिले पनि फेरि केरा घारीमा भन्ने गीत ल्याउन बित्तिकै फेरि यस्तै भयो। त्यस कारणले मैले काम गर्ने एउटा फुर्सद पनि नपाएको कारणले गर्दाखेरि बाध्य भएर मैले स्विच अफ गरेर आफ्नो कामहरूलाई निरन्तरता दिइरहेको छु। र दिने क्रममा तपाईँले फेरि अहिले म अनामनगरमा हिँडिरहेको अवस्थामा तपाईँले होइन, तपाईँले इन्टरभ्यू दिनैपर्छ, अरूलाई दिनुहोस् नदिनुहोस् मलाई चाहिँ दिनुपर्छ भनेर तपाईँले जबरजस्ती आफ्नो स्टुडियोमा ल्याएर दुई शब्द बोल्न पठाउनु भयो। यसको भन्न खोजेको प्रष्ट धारणा के छ भनेपछि केटा राम्रो दारीमा, यही दारीले भेटायो तोरीबारीमा, केटाको दारीको कारणले केराघारीमा भेट हुने माध्यम मिल्यो। र
केराघारीमा के हुन्छ त?
केराघारीमा हुने भने विविध सुख दुःखका कुराकानी पनि त हुन सक्छ नि, त्यहीलाई नराम्रै सोच्नुपर्छ भन्ने छैन नि। जस्तो सोच्यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, तर यसमा अन्यथा सोच्नुपर्ने कुरै छैन नि। केराघारीमा भेट भयो, तोरीबारीमा भेट भयो र नारी राम्रो हुने के हो त? सुन्दरता नारीमा हुने के हो भने त सारीमा हो, केटा राम्रो देखिने दारीमा हो। तपाईँले भन्न खोजेको नारी राम्रो सारीमा, केटा राम्रो दारीमा, यहाँसम्म ठिक छ, तोरीबारी र केराघारी किन राखियो भन्ने अर्थमा तपाईँले पक्कै भन्न खोज्नु भयो होला।
मैले पनि हो, अरू पत्रकार साथीहरूले, अन्य कलाकारहरूले पनि भन्नुभएको छ। र एउटा कुरा, भिम कुसारी जहिले पनि यस्तै गीतहरू, उच्छृङ्खल खालका गीतहरू, विवादित गीतहरू लिन खोज्छ, यस्तै खालको गीत बनाउँछ भन्छन्, तपाईँ के हो?
होइन, अलि किन हल्का ग्ल्यामर छ भन्दैमा त्यसले समाजमै विकृति ल्याउँछ, समाज नै ध्वस्त बनाउँछ भन्नु त छैन नि त। फेरि त भन्न खोजेको कुरा त्यो होइन। ल्याउन त ल्याइन्छ, हिजोको दिनमा मैले काँक्रो चोरेर पनि ल्याइयो, त्यति बेला पनि केही साथीहरू उफ्रिनु भयो, चम्चा प्लेट ल्यायो त्यति बेला उफ्रिनु भयो, अहिले ल्यायो त्यति बेला उफ्रिनुहुन्छ। अहिले पनि मलाई कैयौँ बिसौँजना पत्रकारहरूले फलो गरिरहनु भएको छ मलाई।
एउटा कुरा,
होइन, जवाबदेखि भागेको होइन नि त, चारतिरबाट बिसौँजना चालिसौँजना पत्रकारहरूले फोन गरेर तपाईँले यस्तो विकृतिजनक गीत किन ल्याउनु भयो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँलाई ती भेट्छौँ, तपाईँ कानुनी कारबाहीमा आउनुपर्छ भनेर चारतिरबाट फोन गर्नुहुन्छ। अनि म त्यही इन्टरभ्यू दिँदै जाने कि मैले आफ्नो काम पनि गर्ने त नि? कसरी मैले के गल्ती गरेँ? मैले मान्छे मारेको छु, मैले बलात्कार गर्दै हिँडेको छु र ठाउँ ठाउँबाट धेरै कलाकार साथीहरू पत्रकारहरूले मलाई कन्ट्याक्ट गरिराखन्। उता कलौटेले पनि आज भेटौँ न सर अघि भनेर मैले एकचोटि फोन गरेँ, अह मलाई त चारतिरबाट फोनले घेराबन्दी गरेर तपाईँ कहाँ हुनुहुन्छ ती भेट्न आउँछौँ, इन्टरभ्यू दिनु पऱ्यो, तपाईँले केराघारी जस्तो विकृतिजनक किन गीतमा खेल्नुभयो भनेर उहाँलाई तनाव दिइराखन् गरे बिचरा।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। आज हामी चर्चित गायक एवं सर्जक भिम कुसारीज्यूसँग छौँ। अहिले हामी उहाँको स्वर, नवीना खुइलीको स्वर अनि कलौटे तेजेन्द्र परियार कलौटे र ऋतु बस्नेतको अभिनय रहेको केरा घारीमा गीतको विवादको बारेमा चर्चा गर्न गइरहेका छौँ। र यति बेला सामाजिक सञ्जालमा तातिनेवाला छ। सामाजिक सञ्जालमा यो केरा घारीमा गीत के हो त, कस्तो गीत हो त भनेर धेरै मान्छेहरूले विवाद गर्न खोज्नुभएको छ। उहाँ भिम कुसारी अहिले धेरैजनासँग भाग्दै, मोबाइल स्विच अफ गर्दै, धेरै पत्रकार धेरै कलाकारसँग भाग्दै, मोबाइल अफ गर्दै गर्नुभएको थियो। बाटोमै अचानक फेला पारेपछि अहिले उहाँलाई मैले हाम्रो अफिसमा लिएर केही जिज्ञासा मेटाइदिनका लागि कोसिस गरेका छौँ। र अहिले वास्तवमा के हो त, कस्तो खालको गीत हो र उहाँसँग हामी अन्तरङ्गसँगै केही वाद विवाद पनि गर्नेछौँ। केही तपाईँहरूलाई एउटा दर्शक श्रोताहरूलाई अहिले हामीले जिज्ञासा मेटाउने कोसिस गर्दैछौँ। भीम सर, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ एउटा गायक सर्जक पनि हुनुहुन्छ, तपाईँ पुरानो सर्जक पनि हुनुहुन्छ, पुरानो गायक पनि हुनुहुन्छ। पछिल्लो समय तपाईँकै लय शब्द अनि तपाईँ र नवीना सिलवाल खुइलीको स्वर रहेको गीत केरा घारीमा बजारमा आएको छ। त्यसमा अब तेजेन्द्र परियार कलौटे र ऋतु बस्नेतको अभिनय रहेको छ। यो गीत अहिले वाद विवाद आउन थालेको छ र तपाईँ लुकी लुकी हिँड्नुभएको छ, खास कारण के हो बताइदिनुहोस् न।
होइन, यसको लागि म प्रश्न पार्दैछु। केटा राम्रो दारीमा यही दारीले भेटायो केरा घारीमा, नारी राम्रो सारीमा यही सारीले भेटायो तोरीबारीमा भन्ने गीत हो। जुन गीतमा मेरो लय शब्द छ, स्वर मेरो र नबिना बहिनीको छ, त्यस्तै तेजेन्द्र परियार कलौटे र ऋतु बस्नेतको अभिनय छ, जुन गीत मेलोडी संसारबाट आएको छ। यसको प्रबन्ध निर्देशक हाम्रो डिबी थापा सर र ऊ जित सागर सर हुनुहुन्छ, जुन कम्पनीबाट आएको छ। र मलाई हिजो अस्तिदेखि जुन गीत रिलिज भयो त्यस पछाडि मलाई चारतिरबाट पत्र पत्रिकाका साथीहरू, पत्रकार साथीहरूले धेरै ठाउँबाट तपाईँ यहाँ आउनु पर्यो, तपाईँ यहाँ आउनु पर्यो, तपाईँले विकृतिजनक गीत ल्याउनु भयो भनेर मलाई पटक पटक फोन आइरहेको छ। हिजोको दिनमा चम्चा प्लेटमा पनि यस्तै वाद विवादमा आएको तपाईँलाई थाहा छ। कोहीले भाका जुधे भन्ने, कोहीले केही, कोहीले केही गरेर मलाई पछि खान थिएन। र अहिले पनि फेरि केरा घारीमा भन्ने गीत ल्याउन बित्तिकै फेरि यस्तै भयो। त्यस कारणले मैले काम गर्ने एउटा फुर्सद पनि नपाएको कारणले गर्दाखेरि बाध्य भएर मैले स्विच अफ गरेर आफ्नो कामहरूलाई निरन्तरता दिइरहेको छु। र दिने क्रममा तपाईँले फेरि अहिले म अनामनगरमा हिँडिरहेको अवस्थामा तपाईँले होइन, तपाईँले इन्टरभ्यू दिनैपर्छ, अरूलाई दिनुहोस् नदिनुहोस् मलाई चाहिँ दिनुपर्छ भनेर तपाईँले जबरजस्ती आफ्नो स्टुडियोमा ल्याएर दुई शब्द बोल्न पठाउनु भयो। यसको भन्न खोजेको प्रष्ट धारणा के छ भनेपछि केटा राम्रो दारीमा यही दारीले भेटायो तोरीबारीमा, केटाको दारीको कारणले केराघारीमा भेट हुने माध्यम मिल्यो। र
केरा घारीमा के हुन्छ त?
केराघारीमा हुने भने विविध सुख दुःखका कुराकानी पनि त हुन सक्छ नि, त्यहीलाई नराम्रै सोच्नुपर्छ भन्ने छैन नि।
होइन, यो त केरा घारीमा त अब त्यो नकारात्मक रूपले सोचे नि। अब केरा घारीमा अब त्यो अब अन्य गलत गतिविधि पनि हुनसक्छ भन्ने कुरा छ, तोरी बारीमा पनि गलत गतिविधि हुन्छ भन्ने जस्तो गीतले सेन्स त्यो दिन खोजेछ। तपाईँ भने यो गीतलाई अब पोजिटिभ तरिकाले हेरिदिनुहोस् भनेर भन्नुहुन्छ।
नै पोजिटिभ नै जस्तो सोचे, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तर यसमा अन्यथा सोच्नुपर्ने कुरै छैन नि। केराघारीमा भेट भयो, तोरीबारीमा भेट भयो, र नारी राम्रो हुने के हो त? सुन्दरता नारीमा हुने के हो भने त सारीमा हो, केटा राम्रो देखिने दारीमा हो। तपाईँले भन्न खोजेको नारी राम्रो सारीमा, केटा राम्रो दारीमा यहाँसम्म ठिक छ, तोरीबारी र केराघारी किन राखियो भन्ने अर्थमा तपाईँले पक्कै भन्न खोज्नु भयो होला।
मैले पनि हो, अरू पत्रकार साथीहरूले अन्य कलाकारहरूले पनि भन्नुभएको छ। र एउटा कुरा, भिम कुसारी जहिले पनि यस्तै गीतहरू, उच्छृङ्खल खालका गीतहरू, विवादित गीतहरू लिन खोज्छ, यस्तै खालको गीत बनाउँछ भन्छन्, तपाईँ के हो?
होइन, अलि किन हल्का ग्ल्यामर छ भन्दैमा त्यसले समाजमै विकृति ल्याउँछ, समाज नै ध्वस्त बनाउँछ भन्नु त छैन नि त। फेरि त भन्न खोजेको कुरा त्यो होइन। ल्याउन त ल्याइन्छ, हिजोको दिनमा मैले काँक्रो चोरेर पनि ल्याइयो, त्यति बेला पनि केही साथीहरू उफ्रिनु भयो, चम्चा प्लेट ल्यायो त्यति बेला उफ्रिनु भयो, अहिले ल्यायो त्यति बेला उफ्रिनुहुन्छ। अहिले पनि मलाई कैयौँ बिसौँजना पत्रकारहरूले फलो गरिरहनु भएको छ मलाई।
एउटा कुरा, मान्छे बुढो भए पनि मन बुढो हुन्न भने जस्तै तपाईँ के मान्छे, तपाईँ केही नभने तपाईँ 50 ओभर हुनुभएको होला, तर तपाईँले किन यो बच्चाको जस्तो गीत, यो अहिलेको गीत, यो त भर्खरको 16 वर्षदेखि 20 वर्षकाले गर्ने खालको गीत बनाउनुहुन्छ तपाईँ। र फेरि अर्को कुरा, तपाईँ विकृति भित्राउने मात्र गीत ल्याउनुहुन्छ, अन्य गीत तपाईँलाई सिर्जना आउँदैन।
आउँछ, सेन्टी गीत पनि गरेको छु मैले, नाच्ने गीत पनि गरेको छु, रमाइलो पाराको पनि गरेको छु। इन्टरटेनमेन्ट हो, त्यसलाई अन्यथा सोच्नै पर्छ भन्ने छैन नि त फेरि।
तपाईँ जस्तै यस्तै खालका चम्चा प्लेट जस्ता, अब यो अहिले केराहारीमा जस्ता गीत लगायत अन्य गीतहरू तपाईँको उस्तै प्याटर्नका, र अर्को कुरा तपाईँको यही सेक्सुअल टाइपका मात्र गीतहरू, उच्छृङ्खल खालका गीतहरू मात्र आउँछन् तपाईँको। खै त तपाईँका राम्रा गीत दर्शकहरूले कहिले सुन्ने?
होइन, यसलाई नराम्रो भन्न मिल्दैन नि। सारी नै हो नारीलाई सुहाउने, त्यसै हो र मैले राल चुहाउने।
मान्छेले राम्रो देख्न बित्तिकै आहा यो नारीसँग नजिक हुन पाए हुन्थ्यो भन्न खोज्या हो नि त।
हो, तपाईँ धेरै केटीहरूसँग नजिक हुनुहुन्छ?
त्यो हो नि त कुरो। होइन, त्यसरी भन्न खोज्या होइन, भन्न खोजेको त त्यो हो नि त। जस्तै केटीले भन्छ अरू ड्रेस लाउँदा त बाई भने, साडी लाउँदा सबैले हाई भने, एकदम मन पराए। साडीमा जति नारी साडीमा ब्लुजमा केटा जुङ्गाधारीमा जति राम्रो देखिन्छ, सायद अरू ड्रेसमा त्यति सुहाउँदैन के, नारीलाई होस् चाहे पुरुषलाई होस्।
तपाईँ साडी लगाएको केटी देख्ने नहुने तपाईँलाई?
देख्नै नहुने होइन, तर राम्री देखिन्छ के, राम्री देखिन्छ।
तपाईँ राम्री केटी देख्ने नहुने तपाईँलाई?
होइन, राम्री केटी देख्नै नहुने होइन, हजुरले त्यसलाई अनर्थ नलगाउनुहोस्, तर साडीमा मान्छे राम्रो देखिन्छ के।
अब तपाईँ यो विषयलाई धेरै सामाजिक सञ्जालमा अब तात्दैछ, कतिपय साथीहरूले तताउन खोज्नुभएछ, तपाईँ चाहिँ भाग्नु। अब तपाईँ त प्रश्नदेखि आफू जवाफदेखि भाग्ने तपाईँ।
होइन, जवाबदेखि भागेको होइन नि त, चारतिरबाट 20औं जना 40औं जना पत्रकारहरूले फोन गरेर तपाईँले यस्तो बिक्रीजनक गीत किन ल्याउनु भयो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँलाई त्यहीँ भेट्छौँ, तपाईँ कानुनी कारबाहीमा आउनुपर्छ भनेर चारतिरबाट फोन गर्नुहुन्छ। अनि म त्यही इन्टरभ्यू दिँदै जाने कि मैले आफ्नो काम पनि गर्ने त नि?
अब तपाईँ यो गीत हटाउनु पर्यो भनेर विभिन्न सङ्घ संस्थाले, धेरै व्यक्तिले, सम्बन्धित निकायहरूले अब भने प्रहरीबाट पनि त्यस्तै आदेश आयो भने तपाईँ के गर्नुहुन्छ? यो गीत हटाउनुहुन्छ?
होइन, किन हटाउने? हटाउनु पर्ने आवश्यकै छैन नि, हटाउनु पर्ने आवश्यकै छैन।
होइन, यो विकृतिजन्य भयो भनेर तपाईँलाई दबाब आयो भने के गर्नुहुन्छ?
होइन, दबाब आउनको लागि आउने त आइरहेछ दबाब मलाई, चारतिरबाट विभिन्न पत्रकार बन्धुहरूले मलाई कन्ट्याक्ट गरिरहनु भएको छ, तर म आफै सम्पर्कविहीन भइरहेको छु। कतिपय ठाउँमा मैले फोन पनि उठाएको छैन, कतिपयको स्विच अफ पनि गरेको छु मैले, त्यो कारणले हो। तर गर्नुपर्ने के छ त यहाँ परिस्थिति?
तपाईँ स्विच अफ गरेर भागेर तपाईँ उम्किनुहुन्छ?
उम्किन खोजेको होइन, तर मैले आफ्नो काम गर्न पाउने कि नपाउने?
तपाईँले आफ्नो गल्ती नस्वीकार्ने?
कसरी मैले के गल्ती गरेँ? मैले मान्छे मारेको छु, मैले बलात्कार गर्दै हिँडेको छु र
यो पनि विकृतिजन्य गीत हो नि त। समाजमा विकृति ल्याउने खालको गीत गर्ने, समाज बाँड्ने तपाईँ,
कसरी भाँडेँ मैले?
यो विकृतिजन्य त तपाईँलाई राम्रो गीत सिर्जना गर्न आउँदैन?
राम्रो गीत पनि गरेको छु, तर योलाई विकृति भन्न मिल्दैन के।
केरा घारीमा तोरीबारीमा के अर्काको छोराबारी बिग्रेको देख्नुहुन्छ तपाईँ?
तपाईँले के बोल्दै हुनुहुन्छ? तपाईँ बोल्दै हुनुहुन्छ के? तपाईँले सोचेर एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त।
होइन, यो के हो भने यो कलाकारहरूले, पत्रकारहरूले यो इस्यु उठाएको कारणले मैले तपाईँलाई सोधेको हो। अहिले बाटोमा भेट भएर अचानक तपाईँलाई यहाँ कार्यालयमा लिएको हो।
तर मैले गर्न खोजेको त्यो होइन नि त, विकृतिजनक छँदै छैन गीतमा।
कसरी छैन विकृति?
कुन अर्थमा विकृति भन्नुहुन्छ त यसलाई?
अब तोरीबारीमा लाने, केराघारीमा लाने,
तपाईँ खै सुन्दा तपाईँको शब्द तपाईँले बोलेको सुन्दा मलाई हाँसो लागिरह के।
यसो त्यसपछि तपाईँले यो कलौटे र ऋतु बस्नेत नै तपाईँ रोज्नुपर्ने कारण के?
होइन, उहाँहरूलाई म्याचिङ हुन्छ भनेर रोचेको हो, अरू केही पनि होइन।
अरू कलाकार थिएनन्?
नै छन्, नभएको होइनन्।
जस्तै तपाईँहरूले ल मानौँ तपाईँ अहिले केही दिन फोन स्विच अफ गरेर उम्किनु होला, तर तपाईँ त केही न केही आफ्नो दायरामा आउनुहुन्छ। सबैबाट विवादित आएपछि तपाईँले आफ्नो निचोड पनि दिनैपर्छ। एउटा उखान छ नि, कहाँ जाँदा मछिया मेरै दडिया भने जस्तै तपाईँ जति उम्किए पनि लास्टमा त माछी पर्ने भनेको बल्छीमै हो क्या।
नै बल्छीमै हो, तर मैले गलत के गरेँ?
तपाईँ भागेर सुख पाउनुहुन्छ?
नै मैले तपाईँले पटक पटक भन्नुभयो यो शब्द, तर मैले गलत के गरेँ? काहीँ बलात्कार गर्दै हिँडेको छु, काहीँ मान्छे मारेको छु? बलात्कार गर्ने त गरेको छैन नि त।
जे पनि यो विकृतिजन्य गीत हो, तर विकृतिजन्य गीत भनेर धेरैले भन्नुभएको छ र यसमा टिका टिप्पणी जिज्ञासाहरू पनि आउन थालेछन्।
कसरी विकृति भन्छ?
र अब प्रतिष्ठानबाट पनि त तपाईँलाई केही कुराहरू आयो होला, लोकदोहोरी प्रतिष्ठान लगायत अन्य सङ्घ संस्थाबाट, गीत सङ्गीतका निकायहरूबाट तपाईँलाई केही चासो आएको छ?
होइन, धेरै धेरै ठाउँबाट फोन आइरहेछ, कसले गर्यो कसले गर्यो त्यो भनेर साध्य छैन।
ठाउँ ठाउँबाट धेरै कलाकार साथीहरू पत्रकारहरूले मलाई कन्ट्याक्ट गरिराखन्। उता कलौटेले पनि आज भेटौँ न सर अघि भनेर मैले एकचोटि फोन गरेँ, अह मलाई त चारतिरबाट फोनले घेराबन्दी गरेर तपाईँ कहाँ हुनुहुन्छ त्यहीँ भेट्न आउँछु, इन्टरभ्यू दिनु पऱ्यो, तपाईँले केराघारी जस्तो विकृतिजनक किन गीतमा खेल्नुभयो भनेर उहाँलाई तनाव दिइराखन् गरे बिचरा।
अब तपाईँले बनाएको लय शब्द र तपाईँले नै गाउनुपर्ने कारण के हो यसमा?
होइन, मैले त आफ्नो गीतमा त गाउन पाइयो त।
र अर्को कुरा, लगानीकर्तालाई तपाईँले डुबाइदिने यस्ता गीत दिएर अलि राम्रो गीत दिन सकिन्न लगानीकर्तालाई?
नाइ, लगानीकर्तासँग सम्झौता मेरो आफ्नो भएको छ नि त, केही लगानी मेरो छ केही उहाँको छ, यसरी मिलेर गएको हो नि यो त। यो विषयमा चाहिँ
तपाईँ जस्तो एउटा अग्रज कलाकारले अन्य कलाकारलाई पनि यस्तो गीत गर्नु हुँदैन भाइ बहिनी भनेर सम्झाउनु पर्ने ठाउँमा तपाईँ यस्ता विकृतिजन्य गीत ल्याउने, अझ आफै ठुलो कुरा गर्ने,
के ठुला कुरा गरेँ मैले?
तपाईँको त्यही त भयो। मेरै गीत ठिक छ, मेरै गीत राम्रो छ भन्ने तपाईँले। र अर्को कुरा, तपाईँ अझ फोन स्विच अफ गर्दै, आफ्नो फोन स्विच अफ गर्दै भाग्ने तपाईँ, अझ फेरि आफैले ठुलो कुरा जस्तो गर्ने।
मैले ठुला कुरा गरेकै होइन।
तपाईँ पत्रकारहरूसँग भाग्ने, तपाईँ कलाकारसँग, अन्य संस्था भाग्ने, आफै तपाईँ डराएर भागे होइन?
के डराएर? म डराएको होइन, आफ्नो काम त गर्नु पर्यो नि। कति मैले त्यो फोन सुनिरहने के।
यो बारेमा अब दर्शकहरूलाई के भन्नुहुन्छ भन्नुहोस्।
दर्शकहरूलाई उहाँ हाम्रो पत्रकार बन्धु सरले भने जस्तै विकृतिजनक चाहिँ छैन, तर उहाँहरूले राम्रोसँग यसलाई शब्दलाई लयलाई राम्रोसँग अँगालिदिनु होला। मबाट केही कमी कमजोरी छ भने म सुधारेर ल्याउनेछु, तर त्यस्तो विकृति छैन।
अन्तमा जाँदा जाँदै अब केही कुराहरू तपाईँलाई भन्नु छ भने भन्नुहोस्, हामी छुट्टिन्छौँ।
ठिक छ, अब मेरा कमी कमजोरी छ भने मैले सुधार्दै जाउँला र तपाईँले दुई शब्द बोल्ने मौका दिनुभयो, यसमा म सबै दर्शक तथा श्रोतावृन्द सबैलाई जुन टेलिभिजन सबैलाई धन्यवाद दिन चाहन्छु।